एकदमै चर्चित अहिलेको सहकारी ठगी प्रकरण हैन, त्यसमा एउटा संयोगको कुरा गर्न मन लागिहाल्यो। पूर्व गृहमन्त्री कुनै बेला तपाईहरूकै कमान्ड गर्नुभएको रवि लामिछाने जो रासोपाको सभापति पनि हुनुहुन्छ, उहाँलाई 2075-76 सालमा होला उहाँ सञ्चारकर्मी हुँदा गिरफ्तार गर्ने टोलीको नेतृत्व तपाईँले नै गर्नुभएको थियो। संयोगवश यसपालि 2 कार्तिकमा सहकारी ठगी प्रकरणमा को अनुसन्धानका लागि गिरफ्तार गर्दा तपाईँ नै हुनुहुन्थ्यो। यो संयोग मात्रै होला, तर धेरै च्यालेन्जिङ थियो नि त्यो बेला पनि च्यालेन्जिङ थियो, अहिले पनि एकदमै चुनौतीपूर्ण थियो हैन?
संयोग मात्रै हो। होइन, एकदमै चुनौतीपूर्ण त पक्कै पनि थियो। पार्टी कार्यालयबाट चाहिँ उहाँलाई चाहिँ पक्राउ गर्दाखेरि हजारौँ कार्यकर्ताहरू हुनुहुन्थ्यो, तर उहाँले सुझबुझपूर्ण तरिकाले जुन पक्राउमा कोअपरेट गर्नुभयो त्यसले गर्दा कुनै समस्याहरू भएन।
भएन। लाने क्रममा पनि च्यालेन्ज थियो हैन?
लाने क्रममा पनि यहाँबाट बाई रोड
उहाँले सहजीकरण गरे पनि कार्यकर्ता तहमा त त्यो थिएन नि त हैन?
बाटोबाटोको चाहिँ हामीले पोखरा पुर्याउनु पर्नेमा सुरक्षा चुनौती चाहिँ एकदमै थियो होइन। हामीले प्लेनबाट नगइकन उहाँले म बाटोबाटै जान्छु भनेको हुनाले सुरक्षा चुनौती चाहिँ एकदमै थियो। तर एज अ चाहिँ सेक्युरिटी अफिसर र चाहिँ सुरक्षा निकायकोले कहिले कहिले यस्ता चुनौतीहरूलाई फेस पनि गर्नुपर्छ, च्यालेन्जहरूलाई फेस पनि गर्नुपर्छ, टेस्ट पनि गर्नुपर्छ र हामी यसमा सक्सेस हुन्छौँ, गर्न सक्छौँ भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ बाटोबाट नै लिएर गएको।
गर्नु चुनौती त्यो बेला बढी फिल भयो कि यो बेला?
अहिले चाहिँ डेफिनेटली उहाँको पोजिसनले पनि त्यो चुनौती बढी फिल त हुने नै भयो।
अहिले शक्तिको रूपमा भएकोले हैन?
बाटोमा पनि अब्सट्याकलहरू त आएका थिए, तर त्यसलाई हामीले ट्याक्टिकली रिमुभ गराउँदै हामीले चाहिँ सुरक्षितपूर्वक पोखरा पुर्याएको अवस्था हो।
अब तपाईँहरूले सुन्दै आएको झेल्दै आएको प्रश्न नै गर्न चाहन्छु। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरेर सरकारले प्रतिशोध साध्यो भने यतापट्टि आन्दोलन हुँदै गर्दा एकातिर सत्तारूढ दलकै दुईजना नेताको नाम सहकारी ठगीमा जोडिएको छ। एकजना धनराज गुरुङ जो नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, अर्का ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिका सभापति पनि हुनुहुन्छ, नेकपा एमालेका सांसद पनि हुनुहुन्छ। धनराज गुरुङसँग तपाईँहरूले बयान लिनुभयो होइन, 4-5 घन्टा बयान लिनुभयो, ऋषिकेश पोखरेलसँग लिनु भएको छैन अहिलेसम्म।
ल्याउँ छैन।
धनराज गुरुङलाई पक्राउ गरी अनुसन्धान गर्नलाई सिआइबीलाई केले रोक्यो? उहाँलाई बयान लिएर मात्रै चोख्याउने पो काम गरिएको हो कि भन्ने आशंका छ
त्यही त हामी कहाँ मैले अहिले नै भने पब्लिक चाहिँ मिडिया ट्रायल गर्ने, पब्लिक ट्रायल गर्ने, यो चाहिँ युट्युब अथवा यी विभिन्न किसिमका सामाजिक सञ्जाल मार्फत ट्रायल गर्ने, कसैलाई पनि पक्राउ गरेर भित्र हालिहाल भन्ने किसिमको चाहिँ एउटा सेन्टिमेन्ट डेभलप हुने अथवा चाहिँ कस्तो किसिमको चाहिँ मेन्टालिटी पनि डेभलप भइसकेको छ भन्दाखेरि यदि एबिसी कसैलाई हामीले पक्राउ गऱ्यौँ, ल हाम्रो कानुन छैन, त्यो कानुन छैन।
कि प्रमाणै नपुग्या हो कि? आज प्रश्नाइदिनुहोस्।
अब बादमा मैले भन्न चाहेँ हामीले चाहिँ के अरे टुँडिखेलमा लगेर त्यसलाई झुन्याइदियो भने पनि अब केही पब्लिकहरूले के भन्छ त, ए हामीलाई थाहा नदिकन झुन्याइदियो, त्यसलाई त हामीले ढुङ्गा हानेर मार्न पाउनु पर्थ्यो, त्यसपछि मात्रै ढुङ्गा चाहिँ झुन्याउनु पर्थ्यो। त्यस्तो किसिमको नेगेटिभ मेन्टालिटी हामी कहाँ डेभलप भइरहेको छ, जुन चाहिँ एउटा सोसाइटीको लागि, हाम्रो फ्युचरको लागि एकदम खतरनाक हो।
एकदम
त्यस्तो किसिमको नेगेटिभ मेन्टालिटी खतरनाक हो। त्यसले गर्दाखेरि प्रहरीले कसैलाई पक्रिने होइन भन्छु म। पक्रिने कसले हो त? प्रचलित कानुनले हो। प्रचलित कानुनले चाहिँ उपलब्ध प्रमाणको आधारमा कसैलाई पनि पक्रिने हो।
प्रमाणले हो।
हामीले यो मितेरी सहकारीको चाहिँ सन्दर्भमा पनि विस्तृत अनुसन्धान गरिरहेको अवस्थाहरू छ। अहिले पनि विस्तृत अनुसन्धान कन्टिन्यू नै छ, मजाले मजाले चाहिँ अनुसन्धान जारी नै छ।
धनराज गुरुङमाथि पनि अनुसन्धान जारी छ,
हामीले प्रमाण जुटाउने चाहिँ विभिन्न अब राष्ट्र ब्याङ्कसँग, विभिन्न ब्याङ्कहरूसँग, सहकारीसँग, सहकारीका सञ्चालकहरूसँग, बचतकर्ताहरूसँग अनि कम्पनी रजिस्ट्रार कार्यालयसँग हामीले चाहिँ कनेक्सनहरू गरिरहेका छौँ, इभिडेन्सहरू कलेक्ट गरिरहेका छौँ। उहाँलाई बोलाएर हामीले 5 घन्टा चाहिँ उहाँको इन्टरभ्यू पनि लियौँ भने पछाडि अहिलेसम्म तत्कालसम्म पक्राउ गर्नुपर्ने, प्रतिवादी बनाउन सक्ने विशिष्ट आधार, बलियो आधारहरू नदेखिएको कारणले हालसम्म हामीले पक्राउ नगरेको हो, अहिलेसम्म देखिएको छैन।
उहाँको प्रत्यक्ष संलग्नता देखिएन।
तर यदि अब अझ बाँकी छ, फेरि भोलि पर्सि आजै अब चाहिँ प्रमाणहरू आउँछ, हाम्रो हातमा आउँछ, त्यो प्रमाण भनेको भिजिबल हुन्छ। भोलि हामीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा बुझाइदिइसकेपछि त अनलाइनमै प्रश्न राखिन्छ नि त्यो, यो प्रमाणहरू रहेछ है भन्ने हिसाबले। त्यो प्रमाणको आधारमा नभएको प्रमाण त छ भनेर हामीले देखाउने त होइन, त्यसको त टेस्ट हुन्छ होइन, त्यसको त
सहकारी डिभोर्सलाई प्रमाण मानिन्छ? सहकारी डिभोर्स
अब त्यस नेपालको प्रचलित कानुनले अदालतमा गएको डिभोर्सको सम्बन्धमा मैले यसमा कुनै कमेन्ट गर्न चाहिनँ।
त्यो त आधिकारिक कानुनी रूपमा डिभोर्स देखिन्छ होइन? पछि फेरि ऋण चुक्ता गर्न जाँदा श्रीमती सकारेको देखिन्छ। त्यस्ता कुरालाई कसरी तपाईँहरूले बयान गर्दाखेरि उहाँले के भन्नुभयो?
होइन, अब यो अनुसन्धानकै पाटो भएको हुनाले मैले विस्तृत जानकारी गराउन चाहिनँ, किन भन्दा अब यो मितेरी सहकारीको फाइल कम्प्लिट भइसकेको अवस्थाहरू छैन, अनुसन्धान भइरहेको छ अवस्था छ।
भइसकेको छैन, अनुसन्धान भइरहेछ, धनराज गुरुङमाथि पनि अनुसन्धान भइरहेछ, बाहिर भए चर्चा भए जस्तो धनराज गुरुङलाई सर्वकै चोख्याएर छोडिदिएको होइन।
तर एउटा कुरा यो भइरहेछ, यो चोकिया छैन। यसमा चाहिँ प्रश्न के हुनुपर्छ भन्दाखेरि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले कुनै पनि दबाब प्रभावमा नपरिकन सूक्ष्म अनुसन्धान गर्छ र त्यो गरिरहेको छ। यसमा कसैले पनि चाहिँ एबिसीलाई जोगाउनु पर्छ भनेको भरमा जोगाउने भन्ने कुरै हुँदैन। त्यो त प्रमाण त अहिले त अब चाहिँ जहाँ पनि भन्छ त नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत भएका चाहिँ ब्याङ्किङ सेक्टरहरूमा अथवा सहकारीमा अथवा कम्पनी रजिस्टर कार्यालयमा ती सबै कुराहरू हुन्छन्, देखिन्छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ कसैको पनि ऊ छैन। प्रष्ट हामीलाई निर्देशन के छ भन्दाखेरि उहाँको कुनै पनि चाहिँ दोस्रो चाहिँ पोखरेल चाहिँ मान्य पोखरेलको र अथवा मान्य गुरुङको सम्बन्धमा पनि उहाँको कुनै पनि प्रमाणहरू देखिन्छ, कानुनको दायरामा आउने छ भने उहाँहरूलाई प्रतिवादी बनाएर मुद्दा चलाउनुहोस् भन्ने नै प्रष्ट निर्देशन छ। हामीले त्यो
सहकारी छानबिन समितिबाट पनि धनराज गुरुङको केसमा त सिफारिसै भयो।
छ। त्यसले गर्दाखेरि निर्देशन हुनु नहुनु भन्दा पनि अनुसन्धानको क्रममा ती कुराहरू जोडिनु नजोडिनु भन्ने कुराहरू हो मुख्य गौण कुराहरू। त
उहाँहरूमाथि छानबिन गर्न तपाईँलाई प्रधानमन्त्री अथवा सरकारबाट त्यस्तो दबाब सबाब प्रभाव,
काहीँ केही किसिमको दबाब प्रभावमा हामी पर्दैनौँ। यदि दबाब प्रभावमा परेर काम गरियो भने त हामी विशेष अनुसन्धान निकाय नै हुँदैनौँ, होइन?
विश्वसनीयता गुम्छ।
विश्वसनीयता गुम्छ। त्यो सिआइबीले आफ्नो क्रेडिबिलिटी गुमाउने कामहरू गर्दैन, किन भन्दा त्यसले गर्दाखेरि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अहिले पनि हाम्रो चाहिँ टोलीहरू विभिन्न ठाउँहरूमा अलिकता च्यालेन्जिङ इन्भेस्टिगेसनहरू गर्नु पर्यो, टेक्निकल इन्भेस्टिगेसन गर्नु पर्यो भन्ने हामी खटिएका छौँ र लगभग अहिलेसम्म खटिएको ठाउँहरूमा 95% हामीले सफलता पनि हात प्राप्त गरेको हुनाले गरेका छौँ।
भारतमा इडीको विश्वसनीयता कसरी गुम्यो? अनुसन्धानमा त नेपाल प्रहरीलाई प्रश्न गर्ने ठाउँ छैन धेरैमा, एक दुईवटा अपवाद छोड्ने हो भने होइन।
छैन छैन,
अघि हामीले निर्मला हत्या प्रकरणको कुरा गऱ्यौँ होइन, केही छोडेर अनुसन्धानमा सफलता पाएकै छ, तर कतिपय फेरि अनुसन्धान गर्दा गर्दै छोडेका पनि छन् होइन।
टेक्निकल ह्युमन इररहरू रहन्छन्, त्यो कारणले
ऋषिकेश पोखरेलको केसमा चाहिँ यसलाई डिसमिस पार्न खोजियो भन्ने छ, केही प्रमाणहरू प्राप्त भएको छ?
छैन छैन छैन।
अनुसन्धान भइरहेछ नि उहाँमाथि पनि।
अनुसन्धानकै क्रममा भएको हुनाले अब अनुसन्धानका पाटाहरू चाहिँ मैले चाहिँ डिस्क्लोज गर्न चाहिनँ। यी दुइटै चाहिँ सहकारीको सम्बन्धमा सूक्ष्म रूपमा सिआइबीको चाहिँ हाम्रो चाहिँ पिलरले अनुसन्धान गरिरहेको अवस्थाहरू छ।
जीबी राईलाई अहिलेसम्म समात्न किन नसकेको भनेर प्रश्न उठिरहेछ क्या आम नागरिक वृत्तमा। यो चाहिँ अब सहकारी विशेष समितिको सम्पर्कमै आएर उनले आफ्नो तर्फको राय दिए भन्ने कुराहरू पनि आयो, बिचमा अरू रुमरहरू पनि आए, अब सिआइबीसँग कन्ट्याक्टमा रहेको भन्ने हल्ला पनि चल्यो बिचमा होइन। केही त्यस्तो खालको क्लु अथवा जीबी राई कहाँ छन् भन्ने केही थाहा पत्तो भयो?
उहाँको लागि रेड नोटिस जारी भएको अवस्थाहरू छ। अब कतिपय कन्ट्रीहरूले चाहिँ हामीलाई इन्टरपोलबाट रेड नोटिस जारी गरिसके पछाडि हाम्रो G2G अथवा पुलिसको कन्ट्याक्टमा त्यसलाई पक्राउ गरेर नेपाल फिर्ता गरेको अवस्थाहरू छ। हामीले थुप्रै त्यस्ता व्यक्तिहरूले नेपाल फिर्ता गरेको अवस्था छ भने जीबी राईको सम्बन्धमा चाहिँ उहाँ जहाँसम्म मलेसियामा हुनुहुन्छ भन्ने कुराहरू छ। रेड नोटिस जारी भएको छ, लोकेट पनि भएको हो, तर दुईवटा देशको बिचको चाहिँ सुपूर्ति सन्धि नभएको हुनाले उहाँलाई फिर्ता गर्न नसकेको अवस्थाहरू छ। हामीले डिप्लोमेटिक च्यानलबाट चाहिँ त्यसको प्रयास कन्टिन्यू भइरहेको अवस्थाहरू छ।
यसमा कुनै राजनीतिक छत्रछाया संरक्षण त छैन नि तपाईँहरूको अनुसन्धानमा?
त्यस्तो सम्भव छैन, त्यस्तो हामीलाई मलाई लाग्दैन त्यस्तो सम्भव छ भनेर मलाई लाग्दैन।
त्यसले तपाईँहरूलाई गाह्रो परेको त होइन?
छैन छैन, कुनै पनि त्यस्तो
नभए सिआइबीले पक्रेर ल्याउन नसक्ने भन्ने चाहिँ पत्याउन अलिकति गाह्रो गाह्रै पर्ने हो नि त।
होइन। हामीले सिआइबीले त्यहाँ गएर समातेर ल्याउनु भन्ने कुरा त भएन नि, दुईवटा देशको छैन छैन।
नेपालै आएर गएका छन् भन्ने खालका चर्चा थिए,
नेपाल गएर आएको त हाम्रो चाहिँ एयरपोर्टमा कन्टिन्यू ट्र्याकमा बसिरहेको छ, त्यसले गर्दाखेरि त्यो सम्भावना जिरो नै रहन्छ।
जीबी पनि पक्राउ पर्छ ढिलो चाँडो।
आउनुपर्छ, ढिलो चाँडो चाहिँ पक्राउ कानुनको दायरामा आउनै पर्यो। उहाँ नेपाल फर्केर आफ्नो कुराहरू प्रष्ट राखिदियो भयो, गर्नुभयो भन्ने त उहाँलाई नै सहजीकरण हुन्छ। उहाँको थुप्रो प्रपर्टीहरू छ, त्यो प्रपर्टी सेल गरेर बचतकर्ताको पैसा फिर्ता गर्न सक्ने अवस्थाहरू पनि छ। अहिले सिआइबीले अब अनुसन्धान गरेर थुन्ने मात्रै पाटोलाई मात्रै हामीले हेरिरहेका छैनौँ। पछिल्लो अवस्थामा चाहिँ जस्तै एउटा सञ्चालक समिति हुन्छ, सहकारीको एउटा सञ्चालक समिति हुन्छ। अब सामान्यतया हाम्रो चाहिँ एउटा ट्रेडिसनल कन्सेप्ट चाहिँ के रहेछ भन्दाखेरि सहकारी चाहिँ गठन गर्यो, अनि त्यसपछि सञ्चालक समितिहरू को को राख्ने त भन्दाखेरि जो जो आफ्नो नजिकका मान्छेहरू छन् तिनीहरूको नागरिकता पठाइदिएको भरमा सञ्चालक समितिको सदस्यहरू बन्ने अवस्थाहरू रहेछ र यसको हालिमुहाली टोटल अध्यक्षले गर्ने।
ऋण संयोजकले गर्ने, व्यवस्थापकले गर्ने, यसमा तीनजना मान्छेहरू मात्रै मुख्य भूमिकामा रहने अवस्थाहरू रहन्छ। र यो चाहिँ सहकारीको हामीले अहिले के हेर्ने गरेका छौँ भन्दाखेरि त्यसको डिपोजिट कति छ, लोन फ्लो कति फ्लो गरेको छ, प्रोपर्टी चाहिँ कति छ, त्यसलाई क्यालकुलेसन गरेर बचतकर्ताहरूको चाहिँ बचत डिपोजिट चाहिँ फिर्ता गर्न सकिन्छ सकिँदैन भन्ने हिसाबले हामीले क्यालकुलेट गरेका छौँ भन्दा त्यो सहकारीको नामबाट कुनै पनि व्यक्तिले किनेको प्रपर्टीहरू अथवा त्यो चाहिँ सम्पत्ति प्रपर्टी लेयरिङ भएको, पार्किङ भएको अवस्थाहरू पनि हामीले हेरेका छौँ भन्दा लोन लिएर नतिरेको अवस्था कति छ त्यो पनि हामीले हेरेका छौँ भने कोल्याट्रल कति राखेको छ, कोल्याट्रल राखेर दिएको लोन, कोल्याट्रल नराखिकन दिएका लोनहरू, अनि 0% इन्ट्रेस्टमा दिएका लोनहरू अथवा प्रचलित चाहिँ दरको इन्ट्रेस्ट लगाएर दिएका लोनहरू सबै हामीले क्याटेगोराइज गरेर अहिले अनुसन्धान अगाडि बढाएका छौँ सबै सहकारीहरूको। त्यसले गर्दाखेरि हाम्रो अहिलेको पछिल्लो उद्देश्य चाहिँ के छ भन्दाखेरि बचतकर्ताहरूको पैसा कसरी उनीहरूको सम्पत्ति जफत गरेर, सम्पत्ति बेचेर अथवा ऋण असुली गरेर बचतकर्ताको पैसा कसरी फिर्ता गर्न सकिन्छ त्यसलाई पनि हामीले अनुसन्धानकै एउटा पाटो बनाएर अहिले पछिल्लो अवस्थामा अगाडि बढाएको अवस्था छ।
यत्रो अघि तपाईँले सुरुमै भन्नुभएको थियो आर्थिक अपराधहरू धेरै भइरहेछन् भनेर, सिआइबीमा एउटा छुट्टै आर्थिक अनुसन्धान ब्युरोको आवश्यक छ कि छैन?
सिआईमा एउटा आर्थिक अनुसन्धान ब्युरो भन्दा पनि पिलर चाहिँ छ हाम्रो, 2 नम्बर पिलर भन्छौँ त्यसलाई, आर्थिक अनुसन्धान मात्रै गर्ने जिम्मेवारी छ। अहिले नेपाल प्रहरीले आर्थिक अनुसन्धान ब्युरो नै छुट्टै किसिमको चाहिँ आर्थिक अपराधहरू हेर्ने एउटा ब्युरोको आवश्यकता छ भनेर ओएनएम गरेर अब त्यो चाहिँ ब्युरो स्थापना हुने क्रममा छ जस्तो लाग्छ मलाई।
विज्ञहरू हुनुहुन्छ?
विज्ञहरू हामीले त्यसमा सबै क्षेत्रको विज्ञहरू राख्छौँ, राष्ट्र ब्याङ्कदेखि लिएर चार्टर एकाउन्टेन्टदेखि लिएर प्रहरीको पनि चाहिँ यो टेक्निकल चाहिँ र यो आर्थिक क्षेत्रमा दखल रहेका चाहिँ अनुसन्धान अधिकृतहरूलाई त्यसमा इन्भल्भ गराउँछौँ।
अब होबिन्द्र बोगटीलाई चाहिँ म कसरी चिन्छु भने तपाईँ स्याङ्जा बारा हुँदाखेरि धेरै अनुसन्धान, धेरै अपराध सुरक्षासँग जोडिएका विषयहरू अनुसन्धानलाई टुङ्ग्याउनु भएको छ, एकदम काबिल अनुसन्धान अधिकृत रूपमा चिन्छु। सहकारी ठगीको सन्दर्भमा पूर्व गृहमन्त्री रवि लामिछानेले मैले कतै गएर आफ्नो हस्ताक्षर काहीँ केवाइसी भरेर अथवा काहीँ फर्म भरेर काहीँ ऋण लिएको छुइनँ, कसैलाई चेक कार्ड, कसैलाई कसैको चेक लिएको छैन, कसैमा काहीँ गएर ऋण मागेको छैन भनेर भन्नुभएको छ। यसो नगरिकन पनि ठगी हुन्छ?
होइन, यो अनुसन्धानको विषय अब होइन, उहाँको विषय चाहिँ अनुसन्धानको विषय भएको हुनाले यसमा मैले कुनै पनि कमेन्ट गर्न चाहिनँ।
मैले उहाँको केसमा मात्रै भनेको होइन, उहाँको केसमा मात्रै भनेको, उहाँको उदाहरण मात्रै।
यो अनुसन्धानबाट आउने निष्कर्ष अथवा अनुसन्धानको निचोड अथवा प्रस्तावित रायमा जे जे छ ती कुराहरू हामी लिन्छौँ।
मैले रवि लामिछानेको उदाहरण मात्रै किन दिएको भने उदाहरण मात्रै हो। मानौँ एउटा कुनै एबिसी भन्ने व्यक्तिले कुनै ठगीमा मुसिएको छ, ऊ तानियो, उसले काहीँ आफै हस्ताक्षर गरेर आफै औँठाछाप लाएर अथवा आफैले लिखित मागेर त्यहाँबाट सहकारीबाट अथवा कुनै संस्थाबाट ठगेको छैन, देखिँदैन, यही आधारमा ऊ ठगीमा संलग्न छैन भनेर भन्न सकिन्छ कि ठगीमा हुने व्यक्तिहरू प्रत्यक्ष आफू हुँदैनन्, बाहिरबाट चाहिँ उनीहरू चलखेल गरिरहेछन् भन्ने हुन्छ। जस्तै
दुइटै हुनसक्छ त, उपस्थित भएर आफू अनुपस्थित भएर अर्कालाई प्रयोग गरेर पनि हुन सक्ने अवस्थाहरू हुन्छ।
दुइटै हुनसक्छ,
तर त्यो कनेक्टेड हुनुपर्छ, देखिनुपर्छ, प्रमाणले देखिनुपर्छ।
देखिनु पर्यो। प्रमाणले त अब आफ्नो हस्ताक्षर र आफ्नो नभइकन कसरी देखिन्छ
होइन, त्यो कनेक्टेड हुन्छ नि, मोबाइल कनेक्सनहरू कुराहरूदेखि लिएर काहीँ न काहीँ चाहिँ अपराध गर्दाखेरि अथवा कुनै पनि अपराधहरू गर्दा काहीँ न काहीँ केही न केही इभिडेन्सहरू चाहिँ छोडेकै हुन्छ, त्यो हाम्रो अनुसन्धानले त्यो देखाउँछ।
अर्को व्यक्तिसँग, होइन? अब यो यत्रो सहकारी प्रकरणबाट हामीले के पाठ सिक्ने, के सन्देश हो यो सहकारी प्रकरणको? यत्रो 2067 सालबाट सहकारीमा समस्या सुरु भयो, पछिल्लो 1-2 वर्ष यता वात्तै आयो, यसको पाठ के हो त हामी हाम्रो नेपाली समाजलाई, राज्यलाई, सहकारी अभियन्ताहरूलाई, सहकारी बचतकर्तालाई, प्रहरीलाई?
यो वास्तवमा अहिले हाम्रो नेपालको इकोनोमीलाई नै धराशायी बन्ने हिसाबले सहकारी प्रकरणहरू जुन सतहीमा आएका हामीले देख्छौँ, त्यसमा हामीले मोनिटरिङ गर्न नसकेको, रेगुलेट गर्न नसकेको, च्यानलाइज गर्न नसकेको अथवा प्रपरली त्यसलाई तिनीहरूलाई चाहिँ स्वीकृति दिन नसकेको, होइन, तिनीहरूले कसरी फङ्सनिङ गरिरहेका छन् त्यसलाई दुईजना चाहिँ यो सहकारी डिभिजन बोर्ड बनायो, दुईजना चाहिँ त्यसमा कर्मचारी राख्यो, अनि तिनीहरूले चाहिँ 20,000 सहकारीलाई कसरी मोनिटर गर्ने, होइन, यी कर्मकाण्डी टाइपको भयो।
कर्मकाण्डी भयो ती संस्थाहरू।
त्यसले गर्दाखेरि हाम्रो पनि सरकार पक्षको पनि यी कमजोरी कारणहरू छन्, नभएको होइन। र अब जुन उद्देश्यको लागि सहकारी स्थापना गर्नुपर्ने थियो, र जुन उद्देश्य लिएर त्यसले फङ्सनिङ गर्नुपर्ने थियो त्यो उद्देश्य विपरीत गएर कामहरू गरेको अवस्थाहरू छ। अधिकांश सहकारीको पैसा रियल इस्टेटमा फसेको अवस्थाहरू छ अथवा कम्पनी खडा गरेर त्यसमा लगानी गरेको अवस्थाहरू छ, होइन। अब चाहिँ फेक टाइपको सेयर होल्डरहरू क्रिएट गर्ने, आफ्नै परिवारका सदस्यहरू सेयर होल्डर राख्ने अनि तिनीहरूबाट फेक मान्छेहरू बनाएर ऋण प्रवाह गर्ने, कोल्याट्रल नराखिकन ऋण प्रवाह गर्ने, जिरो इन्ट्रेस्टमा ऋण प्रवाह गर्ने अनि सहकारीको अध्यक्षको एकलौटी चल्ने त्यहाँ त्यो किसिमले सहकारीहरू खडा भएका छन्, जुन चाहिँ जसको कारणले गर्दाखेरि अहिले बाँकी भएका केही राम्रा सहकारीहरूले पनि क्वेसन मार्क बेहोर्नु परिरहेको अवस्थाहरू छ।
गर्ने, चल्ने,
त्यसले गर्दाखेरि अब जस्तै मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, एकजना उहाँ डोटीको व्यक्ति चाहिँ एसएलसी पास गर्यो, काठमाडौं आयो, अनि त्यसपछि गौशालाको एउटा सहकारीमा 2 वर्ष काम गर्यो, +2 आइए पास गर्यो, अनि त्यस पछाडि त्यहाँ म्यानेजर पनि भयो 2 वर्ष भइसकेपछि उसलाई सहकारी स्थापना गर्ने लहर चल्छ अनि उसले न्यू गोर्खा भन्ने सहकारी 3वटा ब्रान्च चाहिँ खडा गरेर चाहिँ के अरे बानेश्वर तिनकुनेमा अनि गौशालामा बानेश्वर के अरे बौद्धतिर खडा गरेर उसले सहकारी चलाउँछ अनि 14 करोड पैसा डिपोजिट चाहिँ कलेक्ट गर्छ अनि डिपोजिट कलेक्ट गरेपछि 14 करोडमा लगभग 6-7 करोड उसले गाडी घोडा मोज मस्तीमा चाहिँ सिद्ध्याउँछ, बाँकी 8 करोड चाहिँ बिना कोल्याट्रल कसलाई लोन दिए थाहै नहुने हिसाबले बाँड्छ।
चल्छ,
भनेपछि त्यसको प्रोपर मोनिटरिङ भएन नि त, होइन।
भएन,
जुन उद्देश्यको लागि सहकारी स्थापना भएको थियो त्यसको प्रोपर अडिटिङ पनि भएन, केवाइसी फर्म पनि भइएन, अनलाइन चाहिँ पनि त्यसको चाहिँ रजिस्टर भएन काहीँ पनि, होइन। त्यसो भएको हुनाले सहकारीको प्रत्येक डिपोजिटकर्ताहरूको चाहिँ पैसा डिपोजिट गर्ने बित्तिकै केवाइसी फर्म भरिनु पर्यो, त्यो चाहिँ सेन्ट्रल्ली चाहिँ कनेक्टेड हुनु पर्यो, मोनिटर हुनु पर्यो, होइन। त्यसमा भएका सस्पिसियस ट्रान्जेक्सनहरू सहकारीमा पनि त अरबौँको ट्रान्जेक्सन भएको छ भनेपछि सस्पिसियस ट्रान्जेक्सनहरू चाहिँ त्यो जेनेरेट हुन सक्नु पर्यो, मोनिटर हुन सक्नु पर्यो, होइन। सहकारीमा लाई भनेको पैसा ब्ल्याक मनीलाई लेयरिङ गर्ने अथवा पार्किङ बनाउने थलो बनाइनु भएन, प्रपरली मोनिटर हुनु पर्यो। त्यसले गर्दाखेरि यस्ता कुराहरू सबै करेक्सन गरियो भने मात्रै आगामी दिनहरूमा सहकारी नियमित रूपमा चल्न सक्ने अवस्थाहरू छ। होइन भने अब सामान्यतया तपाईँ आफै विश्वास गर्नुहोस् न, 20% 22%सम्म ब्याज दिने, होइन। अब 22% ब्याज दिने भनेको त कति पर्सेन्ट लगानी गरेर कति पर्सेन्ट चाहिँ प्रफिट जेनेरेट हुन्छ त भन्नुहोस् त।
त्यही त हो,
अब 22% ब्याज दिएर अनि आफ्नो चाहिँ के अरे व्यवसाय अपरेट गर्दा अपरेटिङ कस्टहरू कटाउँदा अर्को 22% लाग्ला भनेपछि 50% मिनिमम प्रफिट हुने हाम्रो चाहिँ बिजनेस व्यापारहरू त छैन, कम्पनीहरू त छैनन्, होइन, कुनै पनि कारोबारहरू त हुँदैन।
लाग्ला छैन।
सहकारीको 22%मा लोन लिएर अनि चाहिँ कारोबार गरेर 50% त प्रफिट जेनेरेट गर्नु पर्यो भने पछाडि यो अस्वाभाविक रूपमा जुन किसिमको इन्ट्रेस्ट सहकारीहरूले प्रोभाइड गरेका थिए त्यसैमा हामीले कन्ट्रोल गर्न सकेनौँ। अनि हामीले के गर्यौँ भन्दाखेरि कतिपयले चाहिँ के गर्यो भन्दाखेरि ब्याङ्कबाट चाहिँ लोन लिने, होइन, 7-8% ब्याज दरमा लोन लिने अनि चाहिँ सहकारीमा गएर 14-15% 17-18%मा डिपोजिट गर्ने, एफडीमा राख्ने अनि बिचको 7-8%मा प्ले गर्ने, खेल्ने अथवा खाने, त्यो किसिमको प्रवृत्ति पनि पछाडि अवस्थामा देखियो।
सहकारी
किन भन्दा त्यसमा न केवाइसी चाहिँ के अरे फर्म भर्नुपर्ने, न अथवा आम्दानीको चाहिँ इन्कम सोर्स चाहिँ के अरे प्रुफ गर्नुपर्ने, कुनै पनि क्राइटेरियाहरू मिटै गर्नुपर्ने, पैसा लगेर राखिदियो भयो, होइन।
सारमा नियमन नै सबैभन्दा ठुलो कमजोर भयो नि त।
एकदमै यो वास्तवमा नियमनकारी निकाय जुन जसलाई अथोरिटी दिएको थियो, फेरि अब कुन कुन निकायले नियमन कार्य गर्ने त, अब नगरपालिकाले, पालिकाले अथवा प्रदेशले अथवा केन्द्रले, त्यो कुराहरू पनि डिफाइन भएन। त्यसले गर्दाखेरि यी सबै कुराहरूले
राष्ट्र ब्याङ्क जस्तो एउटा स्ट्रङ बडी चाहियो।
एउटा चाहिन्छ, एउटा सहकारीलाई मोनिटर गर्नको लागि अब सहकारी चाहिँ एउटा प्राधिकरण छ नि, त्यो प्राधिकरण एक्ज्याक्टली हो, प्राधिकरण हुनुपर्छ र राष्ट्र ब्याङ्कको चाहिँ मान्छेहरू नै आएर त्यसको चाहिँ सेन्ट्रल्ली चाहिँ डिजिटाइज हुने हिसाबले, कनेक्टेड हुने हिसाबले केवाइसी फर्म भरेर त्यसको आम्दानी चाहिँ खर्चको अथवा लोनको चाहिँ कुराहरू पुष्टि हुने हिसाबले त्यो एउटा हामीले इस्टाब्लिस गर्न सक्यौँ भने मात्रै यो आगामी दिनहरूमा रेगुलेट हुन सक्ने अथवा कन्टिन्यू हुन सक्ने अवस्थाहरू हुन्छ।
अहिले संसदीय समितिले पनि सिफारिस गरेको छ।
होइन भने चाहिँ अब यसले धेरै क्वेसन मार्कहरू लिएर आएको अवस्थाहरू।